चर्चित भारतीय गायन reality show Indian Idol season 3 का विजेता समेत रहेका गायक तथा अभिनेता प्रशान्त तामाङको निधन भएको छ। दिल्ली स्थित आफ्नै निवासमा आज उनको निधन भएको हो। इन्डियन आइडल जितेका तामाङ नेपालमा चर्चित थिए। उनले गाएका थुप्रै नेपाली गीत चर्चित छन्। सलमान खानको फिल्म ब्याटल अफ गलवानबाट बलिउड डेब्यू गरेका प्रशान्त तामाङ सोही फिल्मको छायाङ्कन सकाएर घरमा आराम गरिरहेका थिए। खास गरी छोरीको हेरचाहका लागि फुर्सद मिलाएरै उनी दिल्ली स्थित घरमा बस्ने गरेका थिए। 3 वर्षकी छोरीसँग उनी बाँकी समय खेलेर बिताउँथे। श्रीमती एयर होस्टेस भएको कारण घरमा रहेर छोरीको रेखदेख गर्ने जिम्मा पनि उनकै थियो। उनी छोरीलाई हमेसै छाड्दैनथे। यसबीचमा अनगिन्ती कार्यक्रमको अफर आए पनि अस्वीकार गर्दै बसेका थिए छोरीकै लागि। छोरीप्रति यति विघ्न लगाव हुनुको कारण उनले छोरीमा आमाको प्रतिबिम्ब देख्छु भन्थे। कोरोनाको बेला आमासँगको वियोग उनको जीवनकै सबैभन्दा ठूलो पछुतो थियो। दार्जिलिङमा रहेकी आमा कोरोनाकै कारणले बितिन्। प्रशान्तले आमालाई अन्तिम अवस्थामा भेट्न पाएनन्, जबकि उनी परिवारका एकमात्र छोरा थिए। परिवारप्रति त्यस्तो लगाव राख्ने र करियरका लागि पनि उत्तिकै सचेत थिए प्रशान्त तामाङ। दिल्लीमा छोरीसँगै बसिरहेका प्रशान्तको कार्डियक अरेस्टका कारण निधन भएको स्रोतले बताएको छ। प्रशान्त तामाङले चर्चित भारतीय गायन reality show Indian Idol season 3 जितेर दक्षिण एसियाली सङ्गीत क्षेत्रमा विशेष पहिचान बनाएका छन्। दार्जिलिङमा जन्मिएका तामाङ साधारण परिवारबाट आएका हुन्। गायन क्षेत्रमा प्रवेश गर्नु अघि उनी कलकत्ताको प्रहरी सेवामा कार्यरत थिए, जहाँ सुरक्षाको जिम्मेवारी र सङ्गीतप्रतिको मोहलाई सँगसँगै अघि बढाएका थिए। इन्डियन आइडलमा उनको यात्रा सजिलो थिएन। साधारण पहिरन, सादा स्वभाव र भावनात्मक गायन शैलीका कारण उनले छिट्टै दर्शकको मन जित्न सफल भए। उनको आवाजमा रहेको आत्मीयता, लोकभाव र भावप्रवण प्रस्तुतिले निर्णायक मात्र होइन, करोडौँ दर्शकलाई प्रभावित गर्यो। अन्ततः 2007मा उनले उपाधि जितेपछि नेपाली भाषी समुदायमा उत्सवको माहौल बन्यो। यो जित केवल व्यक्तिगत सफलता मात्र थिएन, नेपाली पहिचान र प्रतिभाको अन्तर्राष्ट्रिय स्वीकारोक्ति पनि थियो। उपाधि जितेपछि प्रशान्त तामाङले हिन्दी, नेपाली तथा अन्य भाषामा गीतहरू गाए। उनले चलचित्रका लागि पनि पार्श्व गायन गरे र विभिन्न साङ्गीतिक कार्यक्रम मार्फत दर्शकसँग निरन्तर जोडिँदै आए। पछिल्लो समय भने उनी गायनमा भन्दा फिल्ममा सक्रिय थिए। गायक तामाङले नेपाली फिल्म परदेशी, गोर्खापल्टन लगायतमा काम पनि गरेका छन्। दुर्भाग्यवश जनवरी 11, 2026 आज दिल्ली स्थित आफ्नै निवासमा मात्र 42 वर्षको उमेरमा उनको असामयिक निधन भयो। उनको यो प्रस्थानले नेपाली भाषा, सङ्गीत तथा चलचित्र जगतमा ठूलो शोक उत्पन्न गरेको छ। उनले नेपाली पहिचान र गोर्खा गौरवलाई विश्व मञ्चमा चिनाउन महत्त्वपूर्ण योगदान दिएका थिए। उनको सम्झना सधैँ अमर रहनेछ।